कोहोलपुर –सुर्खेत विद्युत प्रसारण लाईनको क्षमता विस्तार हुने भएको छ। 33 केभी लाइनमा 132 केभी विद्युत प्रसारण लाइन विस्तार हुने भएको नेपाल विद्युत प्राधिकरण सुर्खेत शाखाले जनाएको छ। देउती एचडी टेलिभिजनसँग कुराकानी गर्दै नेपाल विद्युत प्राधिकरण सुर्खेतका कार्यालय प्रमुख टङ्कराज गिरीले लामो समयदेखि अलपत्र पर्दै आएको 132 केभी विद्युत प्रसारण लाइन विस्तारको योजना अघि बढेको बताउनु भएको छ। विद्युत प्रसारण लाइनमा क्षमतामा वृद्धि गरेपछि विद्युतबाट हुने सबै काममा सहज हुने कार्य प्रमुख गिरीले बताउनुभयो। यसलाई लाइन विस्तार हुने उहाँको भनाइ छ।
यही भन्नाले तपाईँको कोहलपुरदेखि सुर्खेतसम्म जुन अहिले 132 केभीको लागि टेन्डर आह्वान भएको छ नि, त्यसमा धेरै जङ्गलहरू पर्ने भयो हुनाले त्यो जङ्गल कटान गर्नका लागि चाहिँ वातावरणीय प्रभाव अध्ययन भन्छ, त्यो चाहिँ स्वीकृत भइसकेको छ अरे। त्यो भइसकेपछि रुख कटान हुन्छ के अरे। अब अहिलेलाई चाहिँ टेन्डर भएको छ के अरे कोहलपुरदेखि सुर्खेतसम्म चाहिँ। योभन्दा पहिला 33 केभी लाइन थियो। अब 33 केभी लाइन चाहिँ लामो लामो हुँदा भोल्टेज ड्रप हुने र 132 नजिक भयो भने के अरे सुर्खेत लगायत यसका पहाडी जिल्लाहरूलाई पनि भोल्टेज राम्रो हुन्छ। त्यही उद्देश्यका साथ चाहिँ यो आयोजना सुरु भएको छ के अरे। भर्खर हिजो मात्रै यसको चाहिँ बोलपत्र आह्वान भन्छ के अरे, टेन्डर भएको छ।
आयोगको वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्पन्न भएसँगै क्षमता विस्तार कार्य अघि सारेको नेपाल विद्युत प्राधिकरणको वातावरण तथा सामाजिक अध्ययनका विभाग आयोजनाले पार्ने वातावरणीय प्रभावको मूल्याङ्कन प्रतिवेदन तयार पारेको प्रमुख रवि चौधरीले बताउनु भएको छ। आयोजना बाँकेको कोहोलपुर सब स्टेसनबाट प्रारम्भ भई सुर्खेत जिल्लाको वीरेन्द्रनगर स्थित प्रस्तावित सुर्खेत सब स्टेसनमा गएर टुङ्गिनेछ। प्रस्तावित प्रसारण लाइन आयोजनाको लम्बाइ 51 किलोमिटर डबल सर्किटको हुने उहाँले जानकारी दिनुभएको छ।